बेचिँदाखेरि कुनै गुरु बोले? बोलेनन्। त्यति बेला कुन चाहिँले घरमा बोलाइदिन्छ र 2-4 हजार दक्षिणा चढाउँछ भनेर टपरामा दिए। सडकमा निस्किनु पर्दैन आफ्नो धर्म बेचिँदा। कसको जिम्मेवारी? धर्मको जिम्मेवारी कसले लिएको छ? धर्मका ठेकेदारहरूले। मेरो धर्म बेचियो भनेर चोकमा बसेर चिया र चुरोट खाने तपाईँहरू मात्रै मिल्दैन। अब यो राष्ट्रको रक्षा गर्न यो देशै बेचियो भने गुरुकुल कहाँ बनाउने, कसलाई ढाँटेर खाने? निक्लिनु पर्दैन, मर्नु पर्दैन, आएको चाहिँ ब्रह्मस्व चाहिँ फिर्ता गर्नु पर्दैन। मर्दाखेरि राष्ट्र रक्षाको लागि मलाई किन्नुपर्छ, हो मलाई किन्नुपर्छ।
गुरुलाई किन्नु पर्यो, किन्नु पर्यो, नेतालाई किन्नु पर्यो। त्यो नेता जो नेताले चाहिँ राष्ट्र बनाउँदैछ,
राष्ट्र बनाउँछ, राष्ट्र बनाउँछ। गर्दैछु भने तपाईँहरूले मलाई खबरदारी गर्नुपर्छ र मलाई थाहा छ म एउटा चाहिँ वस्त्र बेचेर खानको लागि आएको।
पैसा खर्च गरेर।
यदि मैले पनि केपी ओली नै बन्नु छ भने त म हिजो केपी ओलीको पार्टीमा गएर प्रवेश गर्थेँ होला।
हजुर।
मैले पनि शेरै बन्नु छ भने त मैले पनि शेरबहादुर देउवाको पार्टीमा गएर प्रवेश गर्थेँ होला। प्रचण्ड बन्नु छ भने त प्रचण्डको पार्टीमा गएर जान्थेँ होला। म त त्यसको पार्टीमा छु नि त जसले भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु भन्दैछ। पर्यो, यो बनाउन पर्यो। You are a king maker, तपाईँहरू किङ मेकर हुनुहुन्छ है, तपाईँहरूले हामीलाई बनाउने हो। सुम्पिदिन्छु, जे गर्नु छ गर। यिनीहरूले आमाको रगत खाए, यिनीहरू देशद्रोही हुन्, यिनीहरू धर्म छाडा हुन्, यिनीहरूलाई जे सजाय दिन दिन्छौ देऊ भनेर मैले तिनीहरूलाई चाहिँ नेपाली जनताको सामुन्नेमा छोडिदिन्छु। बलात्कारीलाई मैले नेपाली जनताको सामुन्नेमा छोडिदिन्छु। तातो रोडमा चाहिँ डोरी बाँधेर घिसारेर जहाँसम्म पुग्दा मर्दैन त्यहाँसम्म लगेर। यो म मेरो क्षेत्रमा यदि कुनै पनि भ्रष्टाचार हुँदैछ, अशान्ति हुँदैछ, लुट मचिँदैछ भने ती सम्पूर्णको लागि म काल भएर निस्किन्छु, भैरव भएर निस्किन्छु, महाकाली भएर निस्किन्छु। त्यो कारणले गर्दाखेरि म राजनीतिमा आएको हुँ। हिजो मैले कोभिडको औषधि बाँड्दै गर्दाखेरि जब मलाई सरकारले प्रतिबन्ध लगायो, मैले ठाने यो सरकारको कुराजनीतिलाई मैले नै भित्र छिरेर अब पट्टा साफ गर्नुपर्छ र मैले यिनीहरूलाई यहाँबाट निकालेर पखाल्न सक्नुपर्छ, हात भाँचिनुपर्छ।
ए
र ती सम्पूर्ण देशद्रोही हुन् जसले अब पनि काङ्ग्रेस एमाले र माओवादीलाई भोट गर्दैछ भने ती प्रत्येक जनता देशद्रोही हुन् र यो देशलाई बेच्ने सबैभन्दा ठुलो हात तपाईँहरूको छ।
मातृभूमि विरुद्ध, नेपालको वैदिक सनातन ओमकार परिवार विरुद्ध धर्मनिरपेक्षता ल्याएर यहाँ महँगो सङ्घीयता लाद्नेहरू सबै थर्कमान छन्, डराएका छन्, आतेका छन् भन्ने आवाज सुनेको छ। कतिको खुसी हुनुहुन्छ यसमा?
यो त खुसीकै विषय हो। जब जब एउटा देवावतार, देवताको अवतारले जन्म लिन्छ नि, तब तब राक्षसहरू थर्कायमान नै हुन्छन्। यिनीहरू राक्षस हुन्, यो बार बार भन्दै आइरहेको छु। राम चाहिँ केपी ओलीले सरकार चलाउँदाखेरि प्रचण्ड आएर माइती घरमा रोइलो गरे जस्तो राजेन्द्र लिङ्गदेनले गर्दैनन्, किनभने उनलाई सत्ताको मोह होइन, उनलाई भत्ताको मोह होइन, उनीलाई कुर्सीको मोह होइन, उनलाई यो देशको मोह छ, यो माटोको मोह छ। कोही हुनुहुन्छ भने तपाईँहरू हिजो जसरी 62 63को जनआन्दोलनमा यी भ्रष्टहरूलाई चाहिँ सत्तामा टिकाउनको लागि राजनीतिमा निक्लिनुभयो, सबैभन्दा पहिला तपाईँहरूले आफ्नो खुट्टा काट्नुहोस्, जिब्रो तपाईँहरूले काट्नुहोस् सबैभन्दा पहिला, अनि मात्र राजेन्द्र लिङ्गदेनलाई सडकमा निस्कि भन्नुहोस्। तपाईँले के योगदान गर्नुभएको छ देशको लागि? के गर्नुभयो आजसम्म देशको लागि?
राजावादी भनाउँदा किताबबाटै अप्ठ्यारो पार्ने देखिएको छ होइन त गुरु?
यिनै त चोर भइदिए त। देखाउने राजावादी हुँ भन्छ, वरिपरिबाट पैसा बटुल्छन् अनि आउँछन् मिडियामा कराउँछन् यति गते राजालाई हामी राजगद्दीमा राख्छौँ। लाज लाग्दैन यिनीहरूलाई? कति त यस्ता अभियन्ताहरू पनि छन् जसले सयौँचोटि राजालाई राजगद्दीमा चढाइसके। यिनीहरूलाई अलिकति यति पनि शरम लाग्दैन बोल्नको लागि, अझै पनि कुर्लिन्छन्। यिनीहरूले सोच्छन् एउटा एउटा अभियान चलाउने, राजाको नाममा पैसा उठाउने, घर बनाउने, गाडी किन्ने, मोज मस्ती गर्ने, दुई चारवटी पत्नी बुढी भेला पार्ने, आनन्दले जिन्दगी बिताउने भयो। देखेको त
तहमा मेहनत गरेर देखिएन, जनतामा जान सकेका छैनन्।
छैन।
किनकि वीर गोर्खाली यो टेलिभिजनले नै जनतामा जाने जुन कार्यक्रम सुरु गरेपछि
एउटा यो सच्चा पार्टी, एउटा सच्चा अध्यक्षको पछि हामीहरूले, एउटा सच्चा राष्ट्रभक्तको पछि हामीहरूले हिँड्यौँ भने अनि मात्र यो देश बन्छ भनेर जति पनि अभियानमा छन् ती सबैले आफ्नो स्वघरमा फर्किनुपर्छ।
यो अभियानका कुराहरूलाई चाहिँ अहिले यसै राखौँ, यहाँ धेरै मान्छेले भाँडभैलो ल्याउन खोजेछन् जस्तो देखिएको छ। राप्रपाका सदस्यहरूले नै राजेन्द्र लिङ्गदेन जत्तिकै अध्यक्ष जत्तिकै कर्तव्य ठानी यो देशप्रतिको कर्तव्य ठानी मेहनत गरिदियो भने मैले गरेको सर्वे, यो हाम्रो अभियान, यो टेलिभिजनले गरेको सर्वेले चाहिँ तपाईँको के भन्छ भने 2/3 होइन या 5/3 आउँछ जस्तो सर्वे देखाएको छ क्या। नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। सदा चाहिँ हामी महत्त्वपूर्ण व्यक्तिहरू र केही विशेष महत्त्वपूर्ण व्यक्तिहरूलाई चाहिँ पटक पटक दोहोऱ्याएर उहाँहरूको बाणीहरू, महत्त्वपूर्ण आवाजहरू जुन यो देशको लागि भविष्य होस्, ता आवाजहरू तपाईँहरू माझ लिएर आउने कार्यक्रम अन्तर्गत आज हामीसँग तेस्रो पटक विशिष्ट व्यक्ति हुनुहुन्छ गुरु, आदरणीय गुरु पण्डित पुष्कर खतिवडा। गुरु, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
पशुपतिनाथको कृपाले आराम।
नेपाल आमालाई आराम गराउने अभियान कहाँसम्म पुग्यो गुरु?
हामी अहिले ताते तातेमै छौँ, तोते बोल्न थालिसक्यो। अब बाणी प्रष्ट फुट्न र दगुर्नलाई समय लाग्दैन। जहिले पनि सुरुवात जिरोबाटै हुन्छ।
हजुर
हामी जिरोबाट वानमा पुगिसकेका छौँ।
हजुर।
अब नाइनसम्म पुग्न हामीहरूलाई समय लाग्दैन, त्यसपछि उता शून्य त त्यसै पनि हामी थपि नै हाल्छौँ।
यो अभियानले देशैभरि पाएको सफलताले यो बताइरह हो गुरु? यो
होइन, देशको अवस्था नै हेर्नुहोस् न, कस्तो गम्भीर अवस्था छ।
एकातिर देश बेचिसक्यो भन्ने डर, एकातिर धर्म बेचिसक्यो भन्ने डर हामीलाई, त्यो साथसाथमा अब हामी नेपाली नै रहँदैनौँ कि भन्ने डर हामीलाई। त्यो डरले हामीलाई न त राम्रोसँगले निन्द्रा लागेको छ, न त राम्रोसँगले खाना रुचेको छ। चिन्ताले हाम्रा आँखाबाट सम्झिँदाखेरि आँसु बग्छन्। देशलाई यो भयावह स्थितिबाट उभार्नको लागि, माथि निकाल्नको लागि मैले बार बार भन्दै आएको छु, यदि मैले मेरो शरीरको एक थोपा रगत रहुन्जेलसम्म लड्नु पर्यो भने पनि म त्यसको लागि तयार र मेरो प्राण सास रहुन्जेलसम्म म यही सोचेर राजनीतिमा प्रवेश गरेको हुँ कि मैले अब यो देशलाई निकास दिनुपर्छ, अब मैले यो देशलाई, म आफैले यो देशलाई समुन्नतितर्फ लिएर जानुपर्छ भनेर लागेको छु। र मलाई जहाँसम्म लाग्छ पहिलाको जस्तो अवस्था अब देशमा छैन। जति बेला राजा हुनुहुन्थ्यो देश धेरै अधोगतितिर गएको छ। हामीले त्यो अवस्थाबाट देशलाई बचाउनको लागि, देशमा प्राण हाल्नको लागि आफ्नो तर्फबाट जीव ज्यान दिएर, तन मन सबै दिएर हामी युद्धभूमिमा होमिनुपर्ने बुझेर हामी होमिएका छौँ र विश्वास छ हाम्रो यो मेहनत, हामीले दिएको योगदान, बलिदान त्यसै खेर जाँदैन। हिजो फटाहरूले चाहिँ नि झुटो योगदान गर्दाखेरि, योगदान दिए भनेर झुट छर्दै गर्दाखेरि त उनीहरूले आज सत्तामा बसेर भत्ता पचाइराखेका छन् भने, उनीहरू सुरा र सुन्दरीको मदमा मस्त भएर रमाइराखेका छन् भने हामी त देश बचाउँछौँ, देशलाई रक्षा गर्छौँ, धर्मको रक्षा गर्छौँ भनेर सडकमा आफ्नो शरीरमा तातो गोली खानु परे पनि थाप्न तयार भनेर छाती खुल्ला बनाएर हामी निस्किएका छौँ। पक्कै पनि सत्यको जित हुन्छ र हामी सत्य छौँ।
मेहनत पुगेछ गुरु, किनभने आज पनि म देखिरहेको छु प्रचण्डहरू, केपी ओलीहरू, शेरबहादुर देउवाहरू देश दौडा दिनरात नभनी मुलुक बेच्नको सवालमा, गलत सम्झौता गर्न सवालमा, भ्रष्टाचार गर्न सवालमा, जति पनि व्यतिथि विसङ्गति अपराध गर्न सवालमा एकत्रित भई पार्टीको नाम मात्रै अलग हो, कार्य एउटै भई 24 घन्टा नसुती खटिरहेछन्। हाम्रो मेहनत पुगेछ त त्यहाँसम्म?
पक्कै पनि पुगेको छैन र हामीलाई यो पनि थाहा छ हामीले गरेको मेहनत अहिलेको अवस्थालाई पुग्ने खालको मेहनत पनि छैन। हामीले त मैले भने हड्डी खियोस् नसा चुट्टियोस्, शरीरका पार्ट पार्ट अलग अलग हुन्, तैपनि बटुलेर जोडेर सङ्गेटेर सङ्गालेर हामीले एकत्रित भएर होमिन जरुरी छ। जसरी उनीहरूले देश लुट्नको लागि सङ्गठन तयार गरेका छन्, हामी देश बचाउनको लागि सङ्गठन तयार गरेका छौँ। र म चाहिँ यति बेला पूर्ण रूपले एकदमै सक्रिय भएर लागि परेको छु र मेरो तर्फबाट मैले गर्ने जति म गर्ने कोसिस गरिराखेको छु। मलाई आशा छ नेपाली जनताहरूले, मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हामीले गरेको योगदानलाई बुझिदिनुहुनेछ र आउने चुनावमा हलोमा भोट हालेर हामीलाई एउटा स्वच्छ नेपालको चाहिँ नि परिकल्पना हाम्रो जुन छ त्यसलाई सफल बनाउनको लागि सहयोग गर्नु।
एकैचोटि भोट हालेर भन्नुभयो, तर सडक आन्दोलनको कुरा पनि त
सडकमा के का लागि र किन आन्दोलन गर्ने, कसका लागि आन्दोलन गर्ने? हिजो आन्दोलन गरेर पुगेन
देश र जनताको लागि
हो। देश र जनताको लागि यदि आन्दोलन गरिन्छ भने अबको आन्दोलन कस्तो हुनुपर्छ? सडकमा उफ्रिएर ढुङ्गामुढा गरेर हुन्छ? हुँदैन। अबको आन्दोलन सडकमा होइन, ती नेताहरूको घर अगाडि गएर गर्न सक्नुपर्छ नेपाली जनताले। लाखौँ नेपाली जनता निस्किएर हातमा लाखौँ ढुङ्गा उठाएर एकैचोटि प्रहार गरेर छत खसाल्न सक्नुपर्छ अब नेपाली जनताले। त्यो मात्र अबको आन्दोलन सार्थक हुन्छ। होइन भने हिजोका ती भारे भुरे आन्दोलन 200 जना सडकमा निस्केर राजतन्त्र जिन्दाबाद गणतन्त्र मुर्दाबाद भनेर 200 जना उफ्रिएर केही पनि हुनेवाला छैन।
जिन्दाबाज र मुर्दाबाज,
तिनीहरू पनि भरे घरमा गएर सेकुवा र रक्सीको पार्टी खान्छन्। मलाई राम्रोसँग थाहा छ यो कुरा। हिन्दू राष्ट्रको परिकल्पना गर्ने अनि भोट राप्रपामा नहालेर काङ्ग्रेस, माओवादी, एमालेमा हाल्ने। ल हेर्नुहोस् त, यदि तपाईँहरू हिन्दू राष्ट्रको कल्पना गर्दै हुनुहुन्छ भने यो देश सनातनी हो, यो देशका जनता सनातनी हुन् र यो देश वैदिक बन्नुपर्छ, हिन्दू राष्ट्र बन्नुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ भने सबैभन्दा पहिला जसले माओवादी, काङ्ग्रेस, एमालेमा भोट हाल्छ तिनीहरूको हात भाँचिनुपर्छ र ती सम्पूर्ण देशद्रोही हुन्। जसले अब पनि काङ्ग्रेस, एमाले र माओवादीलाई भोट गर्दैछ भने ती प्रत्येक जनता देशद्रोही हुन् र यो देशलाई बेच्ने सबैभन्दा ठुलो हात तपाईँहरूको छ।
मातृभूमि विरुद्ध, नेपालको वैदिक सनातन ओमकार परिवार विरुद्ध धर्मनिरपेक्षता ल्याएर यहाँ महँगो सङ्घीयता लाद्ने सङ्घ के अरे पार्टीहरूलाई भोट हाल्नु भनेको त्यो चाहिँ राज्यद्रोह हो,
राज्यद्रोह हो। किन हो भने हिजो कसरी र किन यी तीन दल ठुला दल भनाउँदा हजुरले अघि मैले शब्द सापटी लिन्छु, जुन दिनभरि बाहिर घुम्ने, बेलुका आइसकेपछि एउटै छानामुनि बसेर दारू र रक्सीको पार्टी गरेर सुरा र सुन्दरीमा रमाएर भ्रष्टाचार गर्ने बेलामा एक परिवार हुने, राजनीति गर्ने बेलामा तँ र मम गर्ने अनि भ्रष्टाचार गर्ने बेलामा एउटै घरको परिवार भएर आफ्नो आफ्नो झोला उठाएर कुद्ने। यिनीहरूको चरित्र ठिक छैन, नियत ठिक छैन, देशलाई डुबाउने नियत छ भन्ने जान्दा जान्दै पनि, धर्मलाई यिनीहरूले बेचे भन्ने थाहा हुँदाहुँदै पनि, नेपाल आमालाई बेचिसके यिनीहरूले भन्ने थाहा हुँदाहुँदै पनि यदि अझै पनि नेपाली जनताले यिनीहरूलाई भोट हाल्छन् भने दोष कसको ल आफै भन्नुहोस्।
जनताको, देशद्रोही जनता भयो नि त्यहाँ त।
हो, देशद्रोही जनता भए। त्यसैले अब देशद्रोही हुनबाट बच्नुहोस्। एकचोटि हाम्रो पार्टीले तपाईहरूलाई मौका दिँदैछ, राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर अभियानमा लाग्नुहोस्। प्रत्येक घर समानुपातिकमा होइन, प्रत्यक्ष रूपमा राप्रपामा धब्बा लगाउनुहोस्। हजुरले चाहिँ नि हलमा हजुरले चाहिँ नि
पार्टीले आह्वान गर्ला, मौका चाहिँ जनताले दिनु पर्यो।
दिनु पर्यो। अब विकल्प के त? अब पनि मौका नदिएदेखि कहिले मौका दिने? दुई चारजना बाहुनले बिगारेको देशलाई अब दुई चारजना जनजाति र दुई चारजना बाहुनले सपारेर देखाउँछन्। मैले यही बोल्दै आइराखेको छु, दुईजना चाहिँ नि दुई चारजना टाउके बाहुनहरूले बिगारे भन्दैमा सबै बाहुन खराब छैनन्। यो देशलाई म बनाउँछु भनेर म सडकमा निस्किएको छु। मलाई केही छैन हजुर, मलाई केहीको आपत्ति छैन। घरमा खानाको लागि बस्नको लागि मलाई अभाव छैन। मैले दुई चार छाक मैले मेरो पेसाबाट खान सकेको छु र मैले त्यति मेरो हैसियत बनाएको छु। मलाई जम्मा जम्मी शुद्ध अन्तःकरणबाट यो राष्ट्रको, मेरो क्षेत्रको मैले विकास गर्नुपर्छ र भ्रष्टाचार मुक्त मैले सरकार बनाउनुपर्छ, त्यो अभियानमा म लागेर हिँडेको छु भने आज जति पनि राप्रपाभित्र प्रवेश गर्दैछन् ती सबै नै यही अभियान लिएर हिँडेका छन्, अवाक भएका छन् यो सरकारदेखि ती जनताहरू। आज धरधरी खुनको आँसु रुनु परेको छ नेपाली जनताले, नेपाल आमाले यस्ता नरपिशाचहरूलाई आफ्नो छातीमा खेलाएर कोक्रोमा हल्लाए झैँ हल्लाएर नेपाल आमाले हिँड्नु पर्दाखेरि नेपाल आमाले थुक्न मात्र सकेकी छैनन्। यदि मान्छे हुन्थिन् भने उन त्यति बेलै आफू धरतीभित्र उनीहरूलाई चाहिँ समाहित गरिसक्थिन् होला, पुरी सक्थिन् होला। त्यतिसम्म यिनीहरूले यो देशमाथि घात गरेका छन्, देशलाई बलात्कार गरेका छन्। हजुर,
चुनौती ठुलो छ गुरु, सङ्घर्ष जारी छ यहाँहरूको। यहाँको अध्यक्षको खटाइ देख्दाखेरि चाहिँ केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा यी शीर्ष नेताहरू सबै थर्कमान छन्, डराएका छन्, आतेका छन् भन्ने आवाज सुनेको छ। कतिको खुसी हुनुहुन्छ यसमा?
यो त खुसीकै विषय हो नि। जब जब एउटा देवावतार, देवताको अवतारले जन्म लिन्छ नि, तब तब राक्षसहरू थर्कायमान नै हुन्छन्। यिनीहरू राक्षस हुन् यो कलियुगका। हिरण्यकशिपु, हिरण्याक्ष मैले त बार बार भन्दै आइरहेको छु। त्यो रावण कुम्भकर्णभन्दा पनि भयङ्कर खतरनाक र यिनीहरू चाहिँ उनीहरूभन्दा पनि खराब चाहिँ यो कलियुगका राक्षसहरू हुन्। यिनीहरूले थाहा पाए अब महाकालीको अवतार भइसक्यो राजेन्द्र लिङ्गदेनमा, कृष्णको अवतार भइसक्यो, रामको अवतार भइसक्यो, अब रावण, कंस, हिरण्यकशिपु, हिरण्याक्ष, तपाईँको मधुकैटभ, यस्ता यी सबै टाउकेहरूले अब मर्नुपर्छ। अब चाहिँ नि बटुकामा कचौरामा खुन थापेर राजेन्द्र लिङ्गदेनले हाम्रो पिउनेवाला छन् भन्ने यिनीहरूले बुझे र यही बुझेर आज यिनीहरू थर्कायमान भएका छन्। यिनीहरूको चाहिँ नि पेन्ट गिली भइसकेको छ। यिनीहरूको चाहिँ नि के कुरा गर्ने यिनीहरूको, हजुर यी फटाहरूको त के कुरा गर्ने छोडिदिउँ। तर आज यो देशलाई जसरी अन्तर्घात भएको छ, विदेशीहरूको चङ्गोलमा फसेर 2-4 रुपैयाँ डलरको लोभमा आज अन्य एनसिएलकै कर उठाउने भने कति छ? त्यो जाबो 60-70 अर्ब तपाईँको चाहिँ नि अमेरिकाबाट लिइरहनु पर्ने आवश्यकता छ नेपाललाई? नेपालको तितेपाती बेच्ने हो भनेदेखि नेपालले रातारात त्यति पैसा कमाउन सक्छ। यहाँ स्रोत र साधनको कमी छ। नेपालको गाईको गौमूत्र बेच्ने हो भने आज तपाईँको चाहिँ नि अरबौँ अरबको इन्कम हप्ता महिना दिनमा नेपालले गर्न सक्छ। स्रोत र साधनको कमी छ। यहाँ के के छन्, के छैनन् नेपालमा भने आज जसरी यो देशलाई यिनीहरूले बर्बाद बनाए, लुटे, सिद्ध्याए, खाए, लुछे, गिद्धले सिनु लुछे जस्तो स्यालले सिनु लुछे यसरी लुछे। यो साँच्चीकै म एक नेपाली भएको नाताले, म एउटा नेपाल आमाको छोरो भएको नाताले छातीमा हात राखेर आँखा चिम्लिएर मैले सोच्दाखेरि हिजो यदि मेरो परिवारले मेरो बुवाले, मेरो माताले यदि काङ्ग्रेस, एमाले, माओवादीमा भोट हालेका थिए भने म मेरो परिवारलाई पनि दोष दिन्छु। मेरा परिवार पनि दोषी हुन्। आज यो देशलाई यो अवस्थामा पुर्याउनमा मेरो परिवारको पनि हात छ र यो सबैले बुझ्नुपर्छ, बुझाउनुपर्छ। यदि हामीले यिनीहरूलाई अझै पनि भोट हाल्दैछौँ भने खबरदार, अब यो देश केवल एउटा इतिहासको पानामा एकादेशको कथा भएर निक्लिन्छ। स्वस्थानीको कथामा पढे जस्तो लावण्य देश जस्तो भएर नेपाल निक्लिन्छ। त्यति बेला के गर्ने? त्यति बेला हामीले हाम्रो पुर्खाहरूलाई वीर गोर्खालीको देश, यो चाहिँ नि पृथ्वीनारायण शाहको देश भनेर हामीले कसरी पहिचान गराउने, कसरी चिनाउने? एउटा यस्तो देश थियो अरे भनेर हामीले इतिहासको पानामा सूक्ष्मदर्शक यन्त्र लगाएर खोज्नुपर्ने अवस्था सायद आउँदैछ भने सम्झिनुहोस् त, हाम्रो देश के थियो र आज के भयो, कहाँ थियो र आज कहाँ छ। अलिकति सम्झिँदा यिनीहरूलाई भात रुच्छ होला, राति यिनीहरू सपनामा बौलाउँदैनन् होला, यिनीहरूलाई चाहिँ नि देशको अलिकति पनि माया छैन होला। कति गद्दारी गर्न सकेको, कति लुट्न सकेको, कति थिच्न सकेको, कति पेल्न सकेको। धनी धनी हुँदै गइरहेछन्, गरिब गरिब हुँदै गइरहेछन्, कर त्यति नै बढी बढी भएको छ। अहिले पेट्रोलको मूल्य हेर्नुहोस्, सब्जी हेर्नुहोस् न, एउटा टमाटर किन्न जानु पर्यो भने अब एक झोला पैसा बोकेर जानुपर्ने जस्तो अवस्था आएको छ।
त्यही त गुरु, मैले यहाँको बोली यहीँ काटेँ। हिजो दिनमा 25 पैसा जम्मा यो पेट्रोलको भाउ, यो डिजेलको भाउ 25 रुपियाँ ग्यासको भाउ बढ्दाखेरि सडक तताएर टायर बालेर त्यो चक्काजाम गर्थे काङ्ग्रेस एमाले माओवादीका विद्यार्थी सङ्गठनहरू, भातृ सङ्गठनहरू। होइन, अहिले त ब्रह्मलुट भइसक्यो त, 155-60 पुगिसक्यो पेट्रोलको भाउ, ग्यास 2000 बढी भइसक्यो र पनि केही छैन, चुइको बोल्दैन त यिनीहरू।
हामीले पेट्रोल मात्रै होइन कि हामी नर्मल्ली रूपमा हेरौँ न, एउटा सागको मुठा किन्नु पर्यो भने हामीले कति महँगो, त्यसमा पनि हामीले ट्याक्स तिर्नु परेको छ, सागमा पनि हामीले ट्याक्स तिर्नु परेको छ, टमाटर गोलभेडामा पनि हामीले चाहिँ नि ट्याक्स तिर्नु परेको छ।
हजुर,
हामीले हरेक एउटा लगाउने चाहिँ
त्यो त गुन्द्रुकमा तपाईँको त्यो के अरे त्यो जङ्गलमा टिप्ने साग पनि मुठाको ट्याक्स तिरेको बिलहरू सार्वजनिक भएको छ नि।
यो लाजमर्दो होइन, घिनलाग्दो होइन? सोच्नुहोस् त, जनता मरिरहेका छन् अरे बाबा यार, दिनभरि जङ्गलमा गएर चाहिँ नि हात चरचरी पोल्दै जनावरहरूलाई टोकाएर चाहिँ कमिला र बिच्छीको शिकार भएर जाबो 20 मुठा साग सिस्नो ल्याएर 10 रुपियाँ मुठा बेच्दाखेरि त्यसबाट पनि गरिबले ट्याक्स तिर्नु परेको छ। योभन्दा बढी लाजमर्दो यो के हुन सक्छ?
अनि यहाँ विनोद चौधरीलाई 7 अर्ब फेरि ट्याक्स मिना गर्छन् नि,
अचम्म छैन? देश कसले चलाएको छ कि कहाँबाट चलेको छ देश? यी देशको नेताहरूलाई कसले चलाएको छ? कुन त्यस्तो शक्ति छ जसको चाहिँ नि आची नखाएसम्म यिनीहरूलाई निन्द्रा लाग्दैन? तिनीहरूको आचीलाई प्रसाद मानेर यिनीहरूले नखाएसम्म यिनीहरू चाहिँ नि सत्तामा टिक्न सक्दैन।
खाइरहेको छैन। होली वाइन भनेर त्यो तपाईँको मुनको बिरे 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 खाए यिनीहरूले।
सिधा हो, विदेशीको बिरिया खाए यिनीहरूले भने यस्ता थुक्न लायकका छैनन् हाम्रा नेताहरू। भने अब एउटा आशाको केन्द्रको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी आएको छ। अब पनि नेपाली जनताले नबुझेर यदि गल्ती गर्दैछन् भने, अरू पार्टीमा भोट हाल्दैछन् भने मलाई थाहा छ यो देश अब मैले अघि नै भनिसकेँ इतिहासको पानामा खोज्नु पर्नेछ, अर्को विकल्प छैन। हजुर,
जनताका हामीले यो ओपन एन्ड पोल यो सर्वे गर्दाखेरि यो पनि त्यही ड्याङको मुला त हुन्छ नि भविष्यमा भनेर लिङ्गदेनको पक्षमा वा राप्रपाको पक्षमा भने कतिले चाहिँ हिजोको दिनमा कमल थापा र सूर्यबहादुर थापा लोकनाथ चन्दले पनि त्यो तिनीहरूसँग मिलेर महाकाली बेचे भन्ने आरोप पनि लाउँछन् नि गुरु।
राजेन्द्र लिङ्गदेनलाई त्यही ड्याङको मुला हो, मुला त हो नि भन्ने।
पार्टी त्यही भने जस्तै महाकाली बेच्दाखेरि त कमल थापाको हात छ, तपाईँको के अरे त्यो लोहनीको हात छ, अनि तपाईँको त्यो राणा हुनुहुन्थ्यो नि, उहाँहरू मन्त्री हुनुहुन्थ्यो, आरोप लाग्ने गरेको छ। यसलाई कसरी पस्ट्याइदिनुहुन्छ? जनतालाई हामीले पस्ट्याइदिनु त पर्यो नि।
कमल थापाले गल्ती गरे आरोप लाग्यो, अरूले गल्ती गरे आरोप लाग्यो।
हजुर हजुर,
राजेन्द्र लिङ्गदेन निर्विरोध छन्। उनले गरेको कुनै पनि एउटा राष्ट्रघातका कदमको बारेमा नेपाली जनताले हामीलाई बुझाउन्। र मैले अघि हजुरले भन्नुभयो कुन ड्याङको मुला हो र राजेन्द्र लिङ्गदेन पनि। राजेन्द्र लिङ्गदेनलाई कुन ड्याङको मुला हो भन्ने तपाईँ
यो 90% जनता जहाँ जहाँ गयो लिङ्गदेनको पक्षमा आए, तर त्यो विपक्षमा पनि किन आउनु पर्यो भन्ने मेरो आशा है।
हो। म भन्दैछु, म
त्यो 10% पनि किन चाहिँ लिङ्गदेनलाई सपोर्ट नगर्ने भन्ने मेरो भनाइ।
चिर्दैछु। विकल्प के फेरि त्यही एमाले माओवादीमा भोट हाल्ने?
अनि तपाईँ चाहिँ कुन ड्याङको मुला? थाहा छ यिनीहरूले राष्ट्रघात गरे भन्ने, तपाईँ चाहिँ कुन ड्याङको मुला? राजेन्द्र लिङ्गदेनलाई त्यही ड्याङको मुला भन्ने चाहिँ, जसले आफ्नो राष्ट्रको धर्मको रक्षा गर्छु र भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर हो भनेर चाहिँ नि एउटा अभियान चलाएर हिँडेको छ, व्यवहारमा लागू गरेको छ, त्यो व्यक्तिलाई कुन ड्याङको मुला हो भन्ने तपाईँहरूले होइन गणतन्त्र ल्याएको हिजो।
व्यवहारमै लागू गरे,
तपाईँहरू कुन ड्याङको मुला? तपाईँहरूलाई मुला भन्ने कि तपाईँहरूलाई के भन्ने? वास्तवमा भन्ने हो भने उहाँ त मुला हुनुहुन्छ, उहाँलाई त मुला नै तपाईँहरूले मान्नुभयो। अपच भएको चिजलाई पचाउने काम गर्छ मुलाले। तपाईँहरू के सोच्नुपर्ने कुरा छ। अब एकपटक चान्स दिएर हेरौँ न के जान्छ। यी चोरहरूलाई चान्स दिएको होइन
अब होइन, जम्मा एकपटक काम गरेपछि फेरि पटक पटक।
हो। यो एकपटक हामीले राजेन्द्र लिङ्गदेनलाई चान्स दिएर हेरौँ न। यत्रा चोर नेताहरूलाई त हामीहरूले चाहिँ नि चान्स दिएर हेरिसक्यौँ होइन र भने अब योचोटि राजेन्द्र लिङ्गदेनलाई चान्स दिउँ। गल्ती गरे कथम कदाचित भने कुन चाहिँ नेताहरूले अरू नेताले चाहिँ देश बनाएको छ र, ठिक छ, यी पनि ती जस्तै रहेछन् भनौँला, अर्कोचोटि विकल्प खोजौँला। नगर्ने चाहिँ के नत्र
राष्ट्रवादी शक्तिहरूले चाहिँ चुनाव लडेर व्यवस्था परिवर्तन सम्भव छैन, गौरवमय राष्ट्र संस्था हिन्दू अधिराज्य र तपाईँको अखण्ड नेपाल बनाउन सम्भव छैन। 20-25 सिट धेरैमा जित्लान्, 20-25 सिटले त्यहाँ संसदमा गएर रुने बाहेक अरू कुनै उपाय हुँदैन। त्यसैले सडक रोजेनन् भने लिङ्गदेन उदाउँदैनन् भन्ने कुराहरू बजारमा यो प्रचार प्रसार गरिरहेछन्।
आत्मग्लानी गरेर छाती पिटी पिटी रुनुपर्छ तिनीहरू। अझै पनि यस्तो कुरा गर्दैछन्। ए बाबा, देश बेचिसक्यो, के हेरेर बस्नु भएको छ? अबको विकल्प के? भ्रष्टाचारीहरूलाई भोट दिने कि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर हो भन्नेलाई भोट दिने? एउटा समुन्नत राष्ट्रको परिकल्पना गर्ने त्यो महान आत्मालाई भोट दिने कि यी आफ्नै आमालाई बार बार बलात्कार गर्ने बलात्कारीहरूलाई भोट?
उहाँहरूको सडकमा आउनु भन्ने आह्वान पनि त गलत होइन होला नि।
सडकमै त हुनुहुन्छ नि उहाँ, जनताको घर घर पुग्नु भएको छ, दैलो दैलोमा पुग्नु भएको छ। के गर्नुपर्ने? सडकमा निक्लिएर सुतिदिनु पर्ने? अब रोइ कराई गर्नुपर्ने, मलाई भोट they भनेर भिख माग्नुपर्ने? अब पार्टीका अध्यक्ष हुन्, त्यो पनि राजेन्द्र लिङ्गदेन हुन्, प्रचण्ड होइन। आफू सत्तामा हुँदा लुटेर खाने, सत्तामा नहुँदा रोएर खाने, माइतीघर मण्डलामा आएर बस्ने प्रचण्ड होइन राजेन्द्र लिङ्गदेन। ध्यान रहोस् हजुरहरूलाई। जो राजेन्द्र लिङ्गदेन यो देशको भूमिपुत्र हुन्, उनी कुनै पनि जनजाति, कुनै पनि बाहुन, छेत्री, वैश्य, शूद्र होइनन्, उनी एक सच्चा नेपाली हुन्। मैले देखेको छु, मैले पढेको छु उनलाई, उनको कुण्डली मैले हेरेको छु, म छाती ठोकेर भन्न सक्छु। यदि राजेन्द्र लिङ्गदेनबाट पनि यदि राष्ट्रघात हुन्छ जस्तो लाग्छ भने कुनै माइकालालले यो देशलाई सपार्न सक्दैन, यो म लेखेर दिन तयार छु।
ए कुण्डलीमा के रहेछ गुरु? एकचोटि
उहाँको कुण्डली ठिक छ, अहिले यसमा धेरै भित्र नजाउँ कुण्डलीको कुरामा। र अर्को कुरो, राजेन्द्र लिङ्गदेनलाई सडकमा निक्लिनु भन्ने व्यक्तिहरू, हिजो तपाईँहरू देश बेच्नको लागि चाहिँ देश बेचुवाहरू भडुवाहरूको पक्षमा सडकमा निक्लिएका व्यक्तिहरू, तपाईँले निस्किनुपर्छ कि पर्दैन सडकमा? राजेन्द्र लिङ्गदेनलाई चुनौती दिने? राजेन्द्र लिङ्गदेनले कुन चाहिँ पानामा देशको कुन चाहिँ इतिहासको कुन चाहिँ पानामा साइन गरेका छन् राष्ट्रघात हुने गरी, त्यो हामीलाई देखाइदिनुहोस्। ए बाबा, गाउँ गाउँमा गएर, घर घरमा गएर उनी चाहिँ नि भोक भोकै प्यास प्यासै हेर्नुहोस् अहिले कस्तो छ शरीरको हालत, खान नपाएर सुकेको चाहिँ नि दाउरा जस्तो शरीर बोकेर उनी घर घरमा गएर अब म देश बनाउँछु भनेर अभियान चालेर हिँडेका छन्। आफ्नो खाना र बस्नको सुत्नको टुङ्गो छैन उनलाई।
एक प्रकारको त्यो पनि त आन्दोलन हो नि गुरु, होइन? जस्तै अहिले गोर्खामा, 2 घन्टापछि तपाईँको धनगढीमा, त्यसपछि फेरि काठमाडौँमा, अनि त्यसपछि झापामा, यस्तो यो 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 देश दौडा, आमसभालाई सम्बोधन, कार्यकर्तालाई पार्टी प्रवेश, यो पनि त आन्दोलन हो नि।
त्योभन्दा त्यो के गर्नुपर्ने त यहाँभन्दा बढी? सडकमा निस्किएर राजतन्त्र जिन्दाबाद भन्दै कराउँदै हिँड्नुपर्ने हो राजेन्द्र लिङ्गदेनले?
होइन? ती शक्तिहरूलाई चाहिँ सायद अब माइती घरबाट गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद भनेर बानेश्वरसम्म 200 जना गएर उफ्रेर आन्दोलन गर्नेलाई त्यसैमा खुसी हो कि बा?
राजेन्द्र लिङ्गदेन एक सच्चा राष्ट्रवादी नेता हो। ऊ रोइलो गरेर रोएर कराएर भिख मागेर खाँदैनन्। यति कुरा ध्यान दिएर सुन्नुहोस् तपाईँहरूले। उनी एक सक्षम व्यक्ति हुन्, यो राष्ट्रले चाहेको यो माटो सुहाउँदो व्यक्ति हुन् राजेन्द्र लिङ्गदेन। र आजको अवस्थामा यो देशलाई निकास दिने व्यक्ति हुन् राजेन्द्र लिङ्गदेन। हिजो चाहिँ नि केपी ओलीले सरकार चलाउँदाखेरि प्रचण्ड आएर माइती घरमा रोइलो गरे जस्तो राजेन्द्र लिङ्गदेनले गर्दैन, किनभने उनलाई सत्ताको मोह होइन, उनलाई भत्ताको मोह होइन, उनीलाई कुर्सीको मोह होइन, उनलाई यो देशको मोह छ, यो माटोको मोह छ, नेपाली जनताको समुन्नतिको मोह छ, जसको कारणले गर्दाखेरि उनी घर घरमा पुगिरहेका छन्, नेपाली जनताको मन मनमा यति बेला बसिरहेका छन्। र यदि अझै पनि राजेन्द्र लिङ्गदेनलाई सडकमा निस्किनुपर्छ भन्ने तपाईँहरू कोही हुनुहुन्छ भने तपाईँहरू हिजो जसरी 62-63 को जनआन्दोलनमा यी भ्रष्टहरूलाई चाहिँ सत्तामा टिकाउनको लागि राजनीतिमा निक्लिनुभयो, सबैभन्दा पहिला तपाईँहरूले आफ्नो खुट्टा काट्नुहोस्।
जुन खुट्टाले तपाईहरु हिँडेर सडकमा निस्किएर ज्ञाने चोर देश छोड भन्दै तपाईहरु कराउनु भएको थियो, त्यो मुख त्यो जिब्रो तपाईहरुले काट्नुहोस् सबैभन्दा पहिला, अनि मात्र राजेन्द्र लिङ्गदेनलाई सडकमा निस्की भन्नुहोस्। तपाईले के योगदान गर्नुभएको छ देशको लागि? के गर्नुभयो आजसम्म देशको लागि? र राजेन्द्र लिङ्गदेनमाथि प्रश्न उठाउँदै हुनुहुन्छ, अब केही नगर्ने अनि अरूलाई चाहिँ बडो ज्ञान दिँदै हिँड्ने, सिकाउँदै हिँड्ने,
सबैभन्दा अप्ठ्यारो चाहिँ यो राष्ट्रवादी राजावादी भनाउँदा किताबबाटै अप्ठ्यारो पार्ने देखिएको छ होइन त गुरु?
यिनै त चोर भइदिए त। देखाउने राजावादी हुँ भन्छन्, वरिपरिबाट पैसा बटुल्छन्, अनि आउँछन् मिडियामा कराउँछन् यति गते राजालाई हामी राजगद्दीमा राख्छौँ। लाज लाग्दैन यिनीहरूलाई? कति त यस्ता अभियन्ताहरू पनि छन् जसले सयौँचोटि राजालाई राजगद्दीमा चढाइसके। यिनीहरूलाई अलिकति यति पनि शरम लाग्दैन बोल्नको लागि, अझै पनि कुर्लिन्छन्। यति गते राजा राजगद्दीमा बस्छन्, यति गते राजा चाहिँ जनतालाई सम्बोधन गर्छन्, त्यो गणतन्त्रको मिति सक्यो भनेर सम्बोधन गर्छन् भन्दै चाहिँ हालिदिन्छन्।
होइन, यो नारायण रेड्डी नै ल्याउँछौँ, सिंहासनमा राख्छौँ भन्छन्।
राखिसके, कतिचोटि राखे राखे यिनीहरूले, हजुर कुरै नगरौँ।
यी चैते बतास यो राजावादी भनाउँदाहरूले के सोध्छन् कुनै आफूलाई?
यिनीहरूले सोच्छन् एउटा एउटा अभियान चलाउने, राजाको नाममा पैसा उठाउने, घर बनाउने, गाडी किन्ने, मोज मस्ती गर्ने, दुई चारवटी पत्नी बुढी भेला पार्ने, आनन्दले जिन्दगी बिताउने, बस। देखेको त त्यही त छ नि,
त्यही त, माटोमा सतहमा मेहनत गरेर देखिएन, जनतामा जान सकेका छैनन्।
छैन।
किनकि वीर गोर्खाली यो टेलिभिजनले नै जनतामा जाने जुन कार्यक्रम सुरु गरेपछि मैले भनिसकेँ नि गुरु, पहिले पहिले झोले भन्थे, कार्यकर्ता भन्थे, यो देशमा जनता छैन भन्थेन। जनता यो देशका सबै जनता नागरिक भइसकेका रहेछन्। मेरो सर्वेले भनेको 99% यहाँ कुनै काङ्ग्रेस एमाले माओवादीका सदस्य नै रहेनछन् गुरु। काङ्ग्रेसका मै हुँ भन्ने नेताले म काङ्ग्रेस हुँ होइन भनेर भागे मेरो प्रश्नपछि। ज्वलन्त उदाहरण हो, मेरो अघिल्लो भिडियोहरूमा तपाईँले हेर्न सक्नुहुन्छ। भनेपछि उनीहरूलाई मेरो प्रश्न, जीवनमा एउटा पनि काम यस्तो काङ्ग्रेस एमाले माओवादी वा गणतन्त्रपछि प्रजातन्त्रपछि नेताहरूले गरेको राज्यले गर्व गर्ने काम देखाइदिए भनेपछि उनीहरू भाग्न थाले। भनेपछि उनीहरू झोले पनि होइन रहेछन्, नेपाली जनतै रहेछन्। बस राष्ट्रवादी भनाउँदाहरू चाहिँ जनता कहाँ नपुगेर उहाँहरू पहिले जे थिए त्यसैमा रहेका रहेछन्। यसमा यहाँको भनाइ कस्तो लाग्यो? मेरो भनाइमा
बिल्कुलै यिनीहरूलाई लाज छ के, शरम छ के, जवाब खै गरेको चाहिँ के छ यी नेताहरूले?
छैन,
राजतन्त्र फालिसकेपछि, प्रजातन्त्र फालिसकेपछि जब गणतन्त्र भन्ने एउटा गनाउने तन्त्रको सुरुवात भयो यो देशमा, एउटा मात्र त्यस्तो काम गरेको रेकर्ड देखाइदिउन् कसैले जो यो राष्ट्रको हितमा छ, बास। गरेकै छैन त के भनौँ, जवाफै छैन।
सबै भाग्ने रहेछ नि सोध्ने बित्तिकै।
चाहिँ पार्टीको नाममा टिकट बेचेर घर चलाउने मान्छेहरू
अनि यति पनि सोध्नलाई राष्ट्रवादी राजावादी भनाउँदाहरू कोही पनि क्या मैले देखेको अहिले त म गएँ, मभन्दा अगाडि चाहिँ राजेन्द्र लिङ्गदेन मात्रै जानुभएको रहेछ, त्यो भएर उहाँ पपुलर हुनुभयो क्या। किनभने मेहनत देखेको छु, 24 घन्टा खट्या छन्, दिनरात हिँडेका छन्।
हो। हो।
त्यो मेहनत एक्लैले जुन गरेका छन् सारा जनताले गरिदियो भने यो देशमा गणतन्त्रवादी प्रजातन्त्रवादी भनाउँदा यी राजा विरोधी धर्म विरोधी मान्छे नै नहुने रहेछन् क्या गुरु।
अब म के पनि भन्न चाहन्छु भने जति पनि आज अनेक नामका अभियानहरू खुलेका छन् नि राजाका नाममा, आफ्नो घर बनाउनको लागि, स्वास्नी छोराछोरी पाल्नको लागि जति पनि अभियानहरू चालु भएको छ, सुरु भएको छ, चलेको छ, ती सम्पूर्ण अभियन्ताहरू जो चाहिँ हावाका भरमा कुदिराखेका छन् तिनीहरूले अब यो बुझ्नु पर्यो कि यहाँ बसेर राष्ट्र समुन्नत बन्दैन। झोलेहरूको पछि कुदेर एउटा अभियानको नाममा यी देश बेचुवाहरूको, जनतालाई अन्यलमा राख्नेहरूको पछि कुदेर अब यो देश बन्दैन। अब हामीले राप्रपामा एक ढिक्का भएर लागेर एउटा यो सच्चा पार्टी, एउटा सच्चा अध्यक्षको पछि हामीहरूले, एउटा सच्चा राष्ट्रभक्तको पछि हामीहरूले हिँड्यौँ भने अनि मात्र यो देश बन्छ भनेर जति पनि अभियानमा छन् ती सबैले आफ्नो स्वघरमा फर्किनुपर्छ।
यो अभियानका कुराहरूलाई चाहिँ अहिले यसै राखौँ, यहाँ धेरै मान्छेले भाँडभैलो ल्याउन खोजेछन् जस्तो देखिएको छ। राप्रपाका सदस्यहरूले नि राजेन्द्र लिङ्गदेन जत्तिकै अध्यक्ष जत्तिकै कर्तव्य ठानी यो देशप्रतिको कर्तव्य ठानी मेहनत गरिदियो भने मैले गरेको सर्वे, यो हाम्रो अभियान, यो टेलिभिजनले गरेको सर्वेले चाहिँ तपाईँको के भन्छ भने 2/3 होइन या 5/3 आउँछ जस्तो सर्वे देखाएको छ क्या गुरु।
मलाई पनि खुसी छु।
त्यो मेहनत चाहिँ सबै कार्यकर्ताबाट भएको मैले पाएको छैन है यहाँलाई, यो मैले जानकारी गराएँ।
छैन छैन, बिल्कुलै छैन, बिल्कुलै छैन। म पनि भर्खरै मात्र पार्टी प्रवेश गरे हुँ र म पनि भर्खरैदेखि मात्रै सक्रिय रूपमा लागि परेको छु। हिजोको दिनसम्म विकल्प देखिन, न त कुनै पार्टीमा थिएँ, न त कुनै सङ्घ सङ्गठनमा थिएँ म, किनभने मलाई विश्वासै थिएन यिनीहरूको। तर आज राजेन्द्र लिङ्गदेन आउँदै गर्दाखेरि हिजो राजनीति एउटा फोहोरी खेलो, धिक्कार छु म यसलाई भनेर हिँड्ने म आज म यहाँभित्र आउँदैछु भने पक्कै पनि म अबुझ, अनपढ र गवार त होइन नि, म भेडो त होइन नि। राजेन्द्र लिङ्गदेन एउटा चाहिँ कथित जनजातिको छोरालाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर एउटा गेरु वस्त्रधारी धर्मगुरु उठिरहेको छ भने पक्कै पनि शास्त्र पढेर आएको हुँ, त्यत्तिकै हावाको भरमा म कुरा गरिराखेको छैन। मैले शास्त्रलाई मान्छु, शास्त्रीय कुराहरूलाई मान्छु, शास्त्रले दिएको ज्ञानलाई मैले सलाम गर्छु र शास्त्रले दिएको ज्ञान अनुसार राजेन्द्र लिङ्गदेन अबको युग पुरुष हुन् र उनलाई जिताउनुपर्छ। र प्रत्येक सदस्यहरू अब सक्रिय मात्र होइन, मैले मरे म देशको लागि मर्छु, शहीद हुन्छु भनेर उनीहरू अब सडकमा निक्लिनु पर्यो, होमिनु पर्यो, अग्निमा स्वाहा हुन सक्नु पर्यो, मर्न सक्नु पर्यो। अब यो देशको लागि मर्न पनि तयार छु र भ्रष्टहरूलाई, गद्दारहरूलाई मार्न पनि तयार छु भनेर अब सडकमा निस्किन पर्यो। यसको लागि दिनभरि आउने, पार्टीको कार्यकर्ताहरूसँग भेट्ने, नमस्कार खाने, नमस्कार गर्ने, अनि त्यसरी घरमा जाने, आनन्द बेलुका चाहिँ नि टिभी हेर्ने, दारू पानी गर्ने, सुत्ने, त्यो हुँदैन।
लिङ्गदेन चाहिँ आन्दोलन हो विश्वास नगर्ने, चुनावमा जाने भन्छन्। यो राजनीति गर्न जानेको नजानेको, राजनीतिमा हरेक सम्भावनालाई सँगसँगै बोकेर लिएर हिँड्नुपर्छ। सडकमा त छँदै हुनुहुन्छ, किनकि दैनिक कुनै न कुनै सरकारको भन्दा पनि गणतन्त्रको विरोधी गतिविधिमा सामेल भएर जनता एकीकृत गर्ने काम भइरहेछ, त्यो भनेको आन्दोलनै हो होइन। अर्को त्यो आन्दोलनबाट हामीले गणतन्त्र फाल्न सकेनौँ भने सदनबाट फाल्छौँ भनेर पनि एउटा भूमिका खेलिराखिएको छ। तर यसलाई चाहिँ गलत प्रचार प्रसार राष्ट्रवादीहरूबाटै गरियो क्या गुरु, यो कस्तो विडम्बना।
हो, यहाँ धेरै छन्, अनेक नाम दिएर पार्टी खोलेका छन्, राजाको मुद्दा उठाएका छन्, पृथ्वीनारायण शाहको मुद्दा उठाएका छन्। ज्ञानेन्द्र शाह होइन अहिले अब राज्य चलाउने, ज्ञानेन्द्र शाहको मुद्दा चलाउन किन नसकेका? उनीहरू आफैलाई राजा बन्नु छ बाबा। भोलि गएर एक दुईवटा चाहिँ नि चुनाव जित्यो भने म आफै मन्त्री हुन्छु, म आफै सांसद हुन्छु, म आफै चाहिँ लुट्न पाउँछु भनेर यिनीहरू कराइरहेका छन्, कुर्लिरहेका छन्। यिनीहरूको उद्देश्य राजा ल्याउने होइन। र अर्को कुरा आन्दोलन केलाई भन्ने? सडकमा निस्किएर जिन्दाबाद मुर्दाबाद भन्दै चिच्याउनु मात्रै चाहिँ नि आन्दोलन हो? त्यसलाई मात्रै आन्दोलन भन्ने? यदि त्यस्तो हो भनेदेखि हामी भ्रममा छौँ। आन्दोलन त्यो हो जसले शान्त रूपमा प्रत्येक नेपाली जनतालाई आफूतिर आकर्षित गर्न सकोस्। आज राजेन्द्र लिङ्गदेनले त्यही आन्दोलन गरिरहेका छन्। देख्नु भएन? केपी ओली डराए, शेरबहादुर देउवा डराए, प्रचण्ड त बिचरा सुत्दाखेरि पनि 4-5 वटा स्लिपिङ ट्याब्लेट खाएर सुतिरह होला नि यति बेला।
अनि आज पनि लिङ्गदेनजीले, अध्यक्षजीले भन्नुभएको, तपाईँहरूको अध्यक्षजीले भन्नुभएको, लिङ्गदेनजीले भन्नुभएको नेताहरू चोर हुन् भन्ने कुरालाई उहाँहरू बेला बेलामा कोट्याएर त्यो सपना पनि देख्नुहुन्छ होला।
बडो आनन्द लाग्छ यिनीहरूलाई चोर भनिदिँदा त नि, यति आनन्द लागेर आउँछ। वास्तवमा चोर होइन यिनीहरू त चोरका पनि नायिकै हुन्।
आज पनि जनतालाई सोध्दैछन् के हामी साँच्चै चोर हौँ भनेर उनीहरू चोख्याउने प्रयास गर्दैछन्।
जनताले जवाफ पनि त होमा दिइरहेछन्, होइन र?
होमा दिएछन्।
हो भनिरहेछन्, होइन भन्छन् उनीहरू माथि बसेर। हिजो हामी चोर्दैनौँ भनेर आएका आज देशको ढुकुटी रीति आए। हेर्नुहोस् त देशलाई कति चाहिँ नि ऋणमा यिनीहरूले होमेका छन्।
हिजो एउटा पब्लिक ओपिनियन पोल हेरेको थिएँ मैले, एउटा ठुलै मिडियाले निकालेको, को त अबको प्रधानमन्त्री भनेर भन्दाखेरि 1 2 3 4 गरिएको थियो होइन। अब लिङ्गदेनको नाम पछाडि थियो, तर त्यो पर्सेन्टेजमा चाहिँ अब आधाभन्दा बढी भनेपछि 70% लिङ्गदेनजीको पक्षमा मत आएको थियो त्यहाँ देखेको। त्यसपछि केपी ओली, अनिखेरि तपाईँको शेरबहादुर देउवा अनि प्रचण्ड र यसरी हुँदै गएका थिए मान्छे, तिनीहरू सीमित मात्रामा थिए।
मलाई कस्तो लाग्छ भने नि, मलाई कस्तो लाग्छ भने कतै योपालिको चुनाव अप्रत्याशित त हुने होइन।
कतिको उत्साहित हुनुहुन्छ यो कुराले? अप्रत्याशित होइन, प्रत्याशितै भइसक्यो, आतिसके सबै दलका नेताहरू।
यो चाहिँ नि कतै अबको चुनावले राष्ट्रलाई नै कोल्टे फेरिदिने पो हो कि? अबको चुनावले कतै राष्ट्रिय राजनीतिक क्षेत्रलाई नै पो उथल पुथल बनाइदिने हो कि?
राष्ट्रिय राजनीतिमा पुराना शक्तिहरू समाप्त भएर जाने हो कि?
हुनु पर्यो नि अब त। कहिलेसम्म यी चोरहरूलाई चाहिँ पालेर राख्ने? जनतालाई महँगो कर टाउकोमा बोकाइदिएर आफू दिनको एक बोतल पानीको 20,000 तिरेर 25,000 तिरेर यिनीहरूले खाइरहेछन्। यिनीहरूलाई 25,000को पानी पिलाउनको लागि चाहिँ हामीले यिनीहरूलाई जिताएर ल्याएको हो भन्न सक्नु पर्यो। अब नेपालमा भएका जति पनि हिमवत खण्डमा भएका जति पनि पहाडहरू छन् ती शिवलिङ्ग हुन् भनेर भन्न सक्नु पर्यो। त्यहाँ उब्जिएका हरेक बोट बिरुवाहरू शिवका जटा हुन् भनेर भन्न सक्नु पर्यो। र हरेक त्यहाँ हरेक झरनाहरू जुन हिमालबाट झरेका छन् ती सबै गङ्गा हुन्, शिवको शिरबाट खसेको गङ्गा हुन्। अब हामीले यी गङ्गालाई प्रयोग गरेर हामी 25,000 को पानी होइन, 25 पैसा पनि नलिकन त्यसलाई चाहिँ नि शुद्ध रूपमा हामी बजारमा ल्याएर जनतालाई बाँड्न सक्छौँ। गङ्गाजल हामी नेपाली जनतालाई पिलाउन सक्छौँ। विश्वलाई हामी पानी बेचेर धनी बन्न सक्छौँ भनेर अब चाहिँ नि नेपाली जनतालाई बुझाउन सक्नु पर्यो। हामी त्यो हिमवत खण्डको कुरा गर्दैछौँ, हामी त्यो राष्ट्रको कुरा गर्दैछौँ जुन राष्ट्रमा जन्मिनु पनि नेपाल इतियो ब्रुयात ज्ञानतो ज्ञानतो पिवा। यदि नेपालको नाम कसैले अज्ञानमै लिन्छ भने पनि त्यसले आफूले दिनभरि गरेको पापहरू नष्ट भएर जान्छन्। नेपाल त्यो नाम हो जसको नामै ऋषिको नामबाट राखेको छ, ने नाम गरेको ऋषिबाट चाहिँ जुन देशको नाम छ, जसलाई तन्त्रविधिले साधना गरेर बाँधेको जुन देश छ, जहाँको पशुपतिनाथ सिंहको विश्वको चाहिँ नि रखवाला भएर आफ्नो शिरबाट, आफ्नो तृतीय नेत्रबाट चाहिँ नि संसारलाई कन्ट्रोल गरेर हेरिराख्नु भएको छ। आज विदेशीहरू हेर्नुहोस् त, हाम्रो धर्ममा के छैन, सबै कुरा छ भनेर आज हामीले बुझाउन सक्नुपर्छ। धर्मगुरुहरू चाहिँ नि टपरामा कति चढाएको छ भनेर घरमा चाहिँ जजमानी गरेर बस्ने होइन। धेरै कमाइयो, धेरै भुँडी पल्टाइयो, धेरै खाइयो, भागवत बेचेर धेरै खाइयो, शास्त्र बेचेर धेरै खाइयो। अब देशलाई बचाउनको लागि त्यो चाहिँ नि दशांश कटाउन आउनु पर्यो नि, आफू कहिले दान नगर्ने, अब श्रमदान गर्नु पर्यो। 2-4 हजार रुपियाँ खर्च गरेर काठमाडौँ आउनुहोस्, आन्दोलन गरौँ राष्ट्र रक्षाको लागि, धर्म रक्षाको लागि। हिन्दू धर्मगुरुहरू चुइक्क नबोल्ने राष्ट्र बेचिँदाखेरि एमसिसीको विरुद्धमा कुनै गुरु बोले? बोलेनन्। धर्म बेचिँदाखेरि कुनै गुरु बोले? बोलेनन्। कति बेला कुन चाहिँले घरमा बोलाइदिन्छ र 2-4 हजार दक्षिणा चढाउँछ भनेर टपरामा ध्यान छ सबैलाई। सडकमा निस्किनु पर्दैन आफ्नो धर्म बेचिँदा। कसको जिम्मेवारी? धर्मको जिम्मेवारी कसले लिएको छ? धर्मका ठेकेदारहरूले होइन। मेरो धर्म बेचियो भनेर चोकमा बसेर चिया र चुरोट खाने तपाईँहरू, चुस्की लिँदै देश बेचियो भनेर चाहिँ नि सडकमा हल्ला गर्ने तपाईँहरू, अब चोक चोकमा बसेर गल्ली गल्लीमा बसेर चिया र चुरोटको चुस्की लिँदै देश बेचियो भनेर कराएर हुन्छ? सडकमा आउनु पर्दैन। अनि भोट चाहिँ एमाले काङ्ग्रेसमा हाल्ने, माओवादीमा हाल्ने, अनि मेरो धर्म बेचियो भन्ने। एमाले बेचेको होइन, माओवादीले बेचेको होइन, तपाईँले बेचेको। किनभने उनीहरूलाई धर्म बेच्ने अधिकार तपाईँले दिनुभयो एक भोटको माध्यमद्वारा। राजेन्द्र लिङ्गदेनज्यूले भन्नुभएको छ, भोट दिनु भनेको छोरी दिनुभन्दा पनि ठुलो कुरा हो। सोच्नु पर्यो, तपाईँको एक भोटले देशको अवस्था नै काया पलट हुन सक्छ।
ए भोट दिनु भनेको छोरी अन्माएर ज्वाइँलाई दिनुभन्दा पनि बढी हो। सोची सम्झी बुझी राम्रोलाई दिनु पर्यो।
छोरीले त बरु पहिलो घर भएन भने दोस्रो घर गर्ली, छोरोले त बरु पहिलो घर भएन भने दोस्रो घर गर्ला, तर एकपटक गलत व्यक्तिको हातमा देश गयो भने त्यो देशको हालत के हुन्छ? सयौं वर्ष लाग्छ त्यो देशलाई माथि निक्लिनको लागि, माथि उक्सिनको लागि। भने छोरी दिनुभन्दा पनि महान कार्य चाहिँ यो अत्यन्तै सोच्नुपर्ने कुरा हो। यदि तपाईँ भोट हाल्दै हुनुहुन्छ भने एकपटक सोच्नुहोस्, तपाईँको यो एउटा औँलाले सिङ्गो राष्ट्र बेच्ने राष्ट्रघातीहरूलाई तपाईँले चाहिँ नि राष्ट्र बेच्ने अधिकार दिँदै हुनुहुन्छ। काटेर फ्यालिदिनुहोस् त्यो औँला यदि तपाईँले राष्ट्रघातीहरूलाई भोट दिँदै हुनुहुन्छ भने। खबरदार, यो देशको राष्ट्र, यो देशको रक्षाको लागि, यो राष्ट्रको धर्मको रक्षाका लागि अब तपाईँहरूले मर्नु परेछ भने पनि छातीमा गोली खाएर मर्छु भनेर निस्किन पर्यो र अबको भोट हलोमा हाल्नै पर्छ। हलो भनेको केवल चाहिँ नि सामान्य कुरा होइन। हिजो बलरामले हलो बोकेर दुष्टहरूको नाश गरेका थिए। बलरामको चिन्ह हो हलो भनेको। स्वयं
ए छोरा चिन्ह चाहिँ भनिहाल्नुभयो गुरु। चुनाव प्रचार प्रसार के भइरहेछ गुरुको?
मैले पहिला पनि भनेको थिएँ, म 16-17 गते झापा जाँदैछु।
हजुर
19 गते बेलुका ज्ञानेन्द्र साईज्यूलाई मैले कार्यक्रममा बोलाएको छु, उहाँ आउँदै हुनुहुन्छ।
हजुर
त्यसपछि राजेन्द्रजीलाई पनि मैले निम्ता दिएको छु र उहाँ पनि 19 र 24 को बिचमा एक दिन मेरो कार्यक्रममा उपस्थित हुँदै हुनुहुन्छ। र त्यहाँबाट मैले एउटा समिति गठन गर्ने निर्णय गरेको छु।
हजुर।
जो पूर्व राप्रपाहरू हुनुहुन्थ्यो, जो अहिले निस्तेज भएर बस्नुभएको थियो, उहाँहरूलाई मैले चाहिँ खबरदारी गरिराखेको छु। खबरदार, अब यो देशलाई बेच्नबाट हामीले जोगाउनुपर्छ। टुप्पी ठाडो पारेर धोती लगाएर चाहिँ कर्मकाण्ड गरेर हिँड्न मात्रै मिल्दैन। अब यो राष्ट्रको रक्षा गर्ने, यो देशै बेच्यो भने गुरुकुल कहाँ बनाउने, कसलाई ढाँटेर खाने, निक्लिनु पर्दैन, मर्नु पर्दैन, खाएको त्यो चाहिँ ब्रह्मस्व चाहिँ फिर्ता गर्नु पर्दैन, देउताले पनि एक्सेप्ट गर्नु पर्दैन, नर्कमा जाने इच्छा छ, आफ्नो देशको लागि केही नगर्ने भनेर मैले बार बार उहाँहरूलाई चाहिँ नि खबरदारी गरिराखेको छु। र चुनावको लागि मैले भित्री रूपमा अत्यन्तै ठुलो प्रचार प्रसार र अत्यन्तै ठुलो तयारी गरिराखेको छु। मैले आफ्ना योजनाहरू पनि बनाइराखेको छु। केही योजनाहरू अरूकै चोरेर भए पनि आफूले देश बनाउने योजनाहरूलाई मैले अगाडि बढाएको छु र मैले यो अभियान पनि चालेको छु, प्रत्येक भोटरले मलाई 100 रुपियाँ दिनुपर्छ भनेर।
यो हिजो हजुरले बोकेर हिँडेको अभियान,
यो यसको कारण के के होला? जस्तै प्रत्येक भोटरले चाहिँ तपाईँलाई 100 रुपियाँ दिनुपर्ने, यो सुरुवात चाहिँ कसरी, यो सोच कसरी आयो?
मैले आज चुनावमा लाखौँ करोडौँ खर्च गरेर यदि चुनाव जित्नुपर्ने अवस्था आयो भने ठिक छ, म त्यसको लागि पनि स्वीकार्य छु, म त्यो पनि स्वीकार गर्छु। तर म भोलि भ्रष्टाचार गरेरै छोड्छु, तपाईँहरूले मलाई किन भ्रष्टाचार गरिस् भनेर भन्न पाउनुहुन्न। किनभने हिजो मैले तपाईँलाई दारू र
ए यहाँलाई भ्रष्टाचारी हुनबाट रोक्नलाई हरेक भोटरले 100 रुपियाँ दिएर ल तपाईँको जित सुनिश्चित भनेर, तर यो 100 रुपियाँ तपाईँलाई ऋण भयो भनेर त्यो ऋण चाहिँ तपाईँले यो क्षेत्रको विकास गर, देशको विकास गर भनेर चाहिँ त्यो ऋण लिनुभएको हो।
हो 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 हिजोसम्म नेताले जनता किन्थे।
हजुर
मलाई थाहा छ प्रत्येक घर 3 लाख रुपियाँ बाँडेको इतिहास देखेको छु मैले यो देशमा।
हजुर
नेताहरूले भोट किन्नको लागि 3 लाख त के 3 रुपियाँ पनि म दिन्न।
हजुर हजुर। हिजोसम्म नेताले जनता किन्थे, अब जनताले चाहिँ गुरुलाई किन्नु पर्यो, यहाँ किन्नु पर्यो, नेतालाई किन्नु पर्यो।
हो, जनताले राष्ट्र रक्षाको लागि मलाई किन्नुपर्छ। हो, मलाई किन्नुपर्छ र म राष्ट्र बनाउँछ, राष्ट्र बनाउँछ।
त्यो नेता जो नेताले चाहिँ राष्ट्र बनाउँदैछ। आहा, महान विचार गुरु।
हेर्नुहोस्, हिजो म आज पनि बिर्तामोड जान्छु, झापाको बिर्तामोड जान्छु, हेर्छु जताततै फोहोर छ। हरेक सरकारले हरेक महिलालाई उद्यमी बनाउँछु भनेर एक एकवटा सिलाइ मेसिन वार्डमा किनेर सिकाइदिएको छ, तर उनीहरूलाई चाहिँ नि स्वावलम्बी बन्नको लागि, उनीहरूलाई स्वरोजगार बन्नको लागि कुनै पनि स्थान छैन। प्रत्येक महिलाहरूले स्वरोजगार बन्न पाउनुपर्छ। अब म मेरो क्षेत्रमा एउटा बाटोमा एउटा धुलोको कण र एउटा प्लास्टिक मैले देख्नु हुँदैन। मेरो क्षेत्रमा मैले प्रत्येक घरमा मैले नेपालको राष्ट्रको झन्डा देख्न पाउनुपर्छ। मैले मेरो क्षेत्रमा प्रत्येक घर, कुनै पनि घरमा भोकै बसेको एकजना पनि मैले मेरो परिवारलाई, मेरो जति पनि क्षेत्रवासीहरू छन्, राष्ट्रवासीहरू छन्, मेरा परिवार हुन्, म नेता होइन, म तपाईँहरूको छोरो हुँ। र एउटा छोरोको कर्तव्य हो आफ्नो परिवारको पालन पोषण गर्ने, हेरविचार गर्ने। यदि म नालायक भएर निस्किँदैछु भने तपाईँहरूले मलाई खबरदारी गर्न सक्नुपर्छ, तपाईँहरूले मलाई सपार्न सक्नुपर्छ, तपाईँहरूले मलाई बहिष्कार गर्न सक्नुपर्छ, सुधार केन्द्रमा लगेर हाल्न सक्नुपर्छ तपाईँहरूले मलाई। यदि म खराब गर्दैछु, म गलत गर्दैछु भने तपाईँहरूले मलाई खबरदारी गर्नुपर्छ। र मलाई थाहा छ म एउटा चाहिँ नि वस्त्र बेचेर खानको लागि आएको होइन।
पैसा खर्च गरेर चुनावमा आउँदिनँ, मलाई जिताउनलाई खर्च पनि जनताले गर्नुपर्छ, भोटरले गर्नुपर्छ, ताकि तपाईँहरूपट्टि ऋणी प्रति ऋणी भई मैले तपाईँ र त्यो क्षेत्र मार्फत देशको विकास गर्न सकौँ, होइन त गुरु?
भोलि मैले मेरो परिवारलाई भात खुवाउनको लागि भ्रष्टाचार गर्नु नपरोस्। तपाईँले दिएको 100 रुपियाँले म मेरो परिवारको पेट पाल्छु। म आफू हिँड्ने गाडीमा चाहिँ नि तेल हाल्छु, आफू हिँड्ने गाडीमा भाडा तिर्छु।
यो किन नभनिदिने गुरु? जस्तै यो 100 रुपियाँले तपाईँ गरिब बन्नुहुन्न, जस्तै एकजनाले मलाई 100 रुपियाँ दियो भने, हजुरलाई 100 रुपियाँ दियो, मैले दिएँ भने म गरिब बन्दिनँ, तर त्यो 100 रुपियाँले यहाँलाई भ्रष्टाचारी हुनुबाट रोक्छ।
हो, बन्नुहुन्न, बिल्कुलै बन्नुहुन्न। मलाई भ्रष्टाचार मुक्त समाज र राष्ट्र अनि सरकारको निर्माण गर्नको लागि मद्दत गर्छ।
भनेपछि चुनावी प्रणालीलाई नै चुनौती दिनुभयो, नेपालको खर्चिलो चुनावी प्रणालीलाई चुनौती दिँदै राजनीति पैसाले होइन कि राजनीति भावनाले हुन्छ, राजनीति अठोट सोचले हुन्छ र एउटा तपाईँको सङ्कल्पले हुन्छ र विश्वासले हुन्छ।
हो हो हो,
त्यो विश्वास जनताको जित्न चाहनुहुन्छ यहाँ।
मलाई जनताले विश्वास गर्नुपर्छ। हिजो यी चोरहरूलाई विश्वास गर्ने जनताले म जस्तो एउटा गुरुलाई किन विश्वास नगर्ने? जबकि मैले भनिराखेको छु, भ्रष्टाचार गर्नु भनेको आफ्नो आमाको चाहिँ खुन खानु मात्रै होइन, भ्रष्टाचार गर्नु भनेको आफ्नै सन्तानलाई एउटा बाउले बलात्कार गर्नु पर्छ। त्यसै कारणले गर्दाखेरि मलाई भ्रष्टाचारी बन्नबाट तपाईँले रोक्नुपर्छ। मैले मेरो घरमा आएका पाहुनालाई भ्रष्टाचार गरेर खुवाउनु नपरोस्। मैले मेरो
100 रुपियाँ दिने मात्रै होइन, भोट पनि दिएर जिताउनु पनि पर्छ, किनकि सवाल देशको छ।
जिताउनु पर्यो। 100 रुपियाँ हो हो
यहाँ चुक्न वा झुक्न वा रुक्न वा पुरानै कमी कमजोरी गर्न दोहोऱ्याउनलाई छुट छैन, होइन त?
हो छैन। हो, यदि तपाईँहरूले मलाई यति गर्नुहुन्न भने तपाईँहरूले किन मलाई प्रश्न उठाउने? किनभने हिजो मैले तपाईँहरूलाई किनेको हो नि त, मैले गरेको खर्चको लगानी त मैले उठाउनु पर्यो, मलाई भ्रष्टाचार किन गरिस् भनेर तपाईँहरूले प्रश्न गर्न पाउनु। यदि तपाईँहरू यो कुरामा राजी हुनुहुन्न भनेर खबरदार, तपाईँहरू यदि यसलाई 100 रुपियाँ दिनुभन्दा त बरु अर्कोलाई भोट हाल्नु उचित हुन्छ भनेर ठान्नुहुन्छ भने तपाईँले यो देश बेच्दै हुनुहुन्छ, तपाईँले यो देशमाथि राष्ट्रघात गर्दै हुनुहुन्छ, राष्ट्रमाथि कुठाराघात गर्दै हुनुहुन्छ।
यहाँले चालेको यो अभियानको सुरुवात यहाँले गर्नुभयो। यो कुरा त 2 वर्षदेखि मैले बोल्दै आएका थिएँ, यसमा हामी सहकार्य त पक्कै पनि गरौँला। सुरुवात यहाँले सुरु गरिसक्नुभयो। यसले देशैभरि यो माहौल बनाओस्। चुनावी खर्च गरेर फेरि पनि यो देशका जनतालाई ऋणी बनाउने अभियान मैले मिनिमाइज पछिल्लो चुनाव प्रणालीलाई यसरी गुरुले व्यवस्थित गर्दै जाँदाखेरि त संसदले चुनावमा खर्च गरे, संसदले चुनावमा खर्च गरेन भनेपछि ऊ सेवा गर्छ।
हो,
जब चुनावमा खर्च हुँदैन भनेपछि लगानी हुँदैन, लगानी हुँदैन भनेपछि समाजले अपराधीलाई त 100 रुपियाँ दिई चुनाव जिताउँदैनन्, त्यो त्यो स्थानीय त्यो विकास त्यो निर्वाचन क्षेत्रको पक्कै यिनै गिने बुझेका पढे लेखेको योग्य व्यक्तिलाई जिताउँछन्।
हुँदैन, जिताउँदैन, हो
त्यस्ता व्यक्ति सरकारमा आइसकेपछि कानुन बन्छ, राम्रो बन्छ, उनीहरू भ्रष्टाचार गर्दैन, किनकि जनताले चिनेर चुनेर पठाएको, जनताले आफ्नै लगानी गरेर पठाएको नेता हुन्छ।
हो हो
जब संसद माथि आउँछ, मन्त्री हुन्छ, उसले भ्रष्टाचार गर्दैन। मन्त्रीले भ्रष्टाचार नगरेपछि कर्मचारी डराउँछन्, उसले गर्दैनन्।
हो।
जब भ्रष्टाचार हुँदैन यो मुलुक त त्यसै बन्यो त गुरु। यो त जादुमय रणनीति ल्याउनु भयो नि त यहाँ।
अब हामीले पनि यति नगरे, यदि मैले पनि केपी ओली नै बन्नु छ भने त म हिजै केपी ओलीको पार्टीमा गएर प्रवेश गर्थेँ होला।
हजुर,
मैले पनि शेरै बन्नु छ भने त मैले पनि शेरबहादुर देउवाको पार्टीमा गएर प्रवेश गर्थेँ होला। प्रचण्ड बन्नु छ भने त प्रचण्डको पार्टीमा गएर जान्थेँ होला। म त त्यसको पार्टीमा छु नि त जसले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु हो भन्दैछ। त्यो शब्दले त्यो शब्दको कारणले गर्दा मैले उहाँलाई म मेरो राजनीतिक करियरमा गुरु मान्छु उहाँलाई।
राजनीतिक गुरु।
हो, राजनीतिक करियरमा म उहाँलाई गुरु मान्छु। र अर्को कुरा, यदि अब तपाईँहरू नेपाली समुदाय, मेरा आमा बुवा दाजुभाइ दिदीबहिनी, मेरा परिवार, तपाईँहरू तपाईँको छोरोले जित्नुपर्छ, तपाईँको छोरो इमान्दार छ, तपाईँको छोरोले तपाईँको घरको समस्यालाई समाधान गर्ने लाग्छ भने मैले यो देशलाई घर मानेर काम गरिराखेको छु। तपाईँहरू सबै मेरो परिवार हुनुहुन्छ, अग्रज हुनुहुन्छ, अनुज हुनुहुन्छ, सबैजना। त्यसै कारणले गर्दा तपाईँहरूले मलाई जिताउने तपाईँहरूको कर्तव्य हो, राजेन्द्र लिङ्गदेनलाई जिताउने तपाईँहरूको कर्तव्य हो र राप्रपाबाट जो जो उठ्छन् त्यसलाई तिनीहरूलाई जिताउने तपाईँको चाहिँ नि कर्तव्य हो।
यहाँहरू जस्तै राम्रा व्यक्तिहरूलाई राप्रपाले चुनावमा चाहिँ टिकट दिन्छ।
दिन्छ, पक्का दिन्छ।
त्यसो भए पक्कै पनि एकचोटि देशका नेपाली जनताले, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीले सोच्ने बेला आएको छ, हाम्रालाई दिने कि राम्रालाई दिने?
हो,
राम्राले तपाईँसँग आएर तपाईँको घरमा खान्छन् र उल्टो 100 रुपियाँ माग्छन् ताकि भ्रष्टाचार गर्नु नपरोस्, मेरो लगानी छैन भ्रष्टाचार गर्नु परोस्।
अब
हाम्राले पैसा खर्च गर्छन्, तपाईँलाई पैसा दिन्छु भन्छन्, तपाईँलाई मासु रक्सी खुवाउँछन्, खसी ढाल्छन्, तर देश लुट्छन्।
हो हो हो,
अब सोच्ने बेला जनताको होइन त गुरु?
र मलाई हजुरहरूले यो बनाउन पर्यो, यो बनाउन पर्यो। You are a king maker, तपाईँहरू किङ मेकर हुनुहुन्छ है। तपाईँहरूले हामीलाई बनाउने हो, हामी आफै बनिँदैनौँ, तपाईँहरूले साथ दिएमा हामी बनिने हो। तपाईँहरूले मलाई यो बनाउनु पर्यो। भोलि गएर मेरो क्षेत्रमा कुनै वडा अध्यक्षदेखि लिएर मेयरसम्मले यदि भ्रष्टाचार गर्दैछन् भने त्यति बेला मैले त्यो मेयर र त्यो वडा अध्यक्षलाई नेपाली जनताको सामुन्नेमा मैले सुम्पिदिन्छु। जे गर्नु छ गर, यिनीहरूले आमाको रगत खाए, यिनीहरू देशद्रोही हुन्, यिनीहरू धर्म छाडा हुन्, यिनीहरूलाई जे सजाय दिन दिन्छौ देऊ भनेर मैले तिनीहरूलाई चाहिँ नेपाली जनताको सामुन्नेमा छोडिदिन्छु। बलात्कारीलाई मैले नेपाली जनताको सामुन्नेमा छोडिदिन्छु। तातो रोडमा चाहिँ डोरी बाँधेर घिसारेर जहाँसम्म पुग्दा मर्दैन त्यहाँसम्म लगेर घिसारे हुन्छ, त्यो अधिकार दिन्छु म। यो म मेरो क्षेत्रमा यदि कुनै पनि भ्रष्टाचार हुँदैछ, अशान्ति हुँदैछ, लुट मचिँदैछ भने ती सम्पूर्णको लागि म काल भएर निस्किन्छु, भैरव भएर निस्किन्छु, महाकाली भएर निस्किन्छु। त्यो कारणले गर्दाखेरि म राजनीतिमा आएको हुँ। हिजो मैले कोभिडको औषधि बाँड्दै गर्दाखेरि जब मलाई सरकारले प्रतिबन्ध लगायो, मैले ठाने यो सरकारको कुराजनीतिलाई मैले नै भित्र छिरेर अब पत्ता साफ गर्नुपर्छ र मैले यिनीहरूलाई यहाँबाट निकालेर पखाल्न सक्नुपर्छ।
ए, यो फोहोरमा कमलको फुल भनेर गुरु उदाउन चाहनुहुन्छ।
हो, त्यही नै हो।
हस् गुरु, देशले पक्कै पनि, देशले र नेपाली जनताले यहाँको महान विचारलाई चिनेर आगामी यहाँ मार्फत यो देशको भविष्य बनाउनेछन् भन्ने अपेक्षासहित यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर पनि हजुरसँग इन्टरभ्यू दिन पाउँदा खुसी लाग्छ, किनभने एउटा राष्ट्रवादी एउटा राष्ट्रवादीसँग भेट हुँदाखेरि राष्ट्रको चिन्ता हुन्छ, राष्ट्रको चाहिँ नि सम्बोधन हुन्छ, राष्ट्रको माया चाहिँ दर्शिन्छ र जब त्यो एनर्जी मिल्छ कुराहरू पनि भावविह्वल भएर निस्किन्छ। म पनि भावनामा एकछिन बहकेँ, राष्ट्रको कुरा आउँछ, देशको कुरा आउँछ, आमाको कुरा आउँछ, त्यसै पनि मुटु फुट्ला जस्तो हुन्छ, छातीमा 1000 किलोको ढुङ्गो राखिदिए जस्तो हुन्छ। यी गदारहरूले सकिदिएका छन्। हामी एउटै अभियानमा छौँ, राष्ट्र बनाउने अभियानमा छौँ। हामी कुनै कार्यकर्ता होइनौँ, हामी कुनै पनि पार्टीको झोले होइनौँ। र म यहाँबाट अन्तिममा एक शब्द यो पनि राख्न चाहन्छु, अब तपाईँहरूले बुझ्नुहोस्, राप्रपामा यदि तपाईँ प्रवेश गर्दै हुनुहुन्छ भने तपाईँ पार्टी राप्रपाको कार्यकर्ता होइन, तपाईँ नेपाली हो, तपाईँ नेपाली हो। त्यस कारणले गर्दा यदि नेपाली बन्नु छ भने आउनुहोस्, हामीसँग समन्वय गरेर काम गरौँ, यो देशलाई बनाऊँ, यो देशमा भएको चाहिँ नि लुट, आतङ्क, भ्रष्टाचारलाई अन्त्य गरौँ भन्दै म पनि साधुवाद, धन्यवाद।
हस्, साधुवाद गुरु।
हस्।